नमस्ते, म स्वर्णकमल सदा झैँ स्वर्णकमल मार्गमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वर्णकमल मार्ग सुख, शान्ति, परमानन्दता र अध्यात्मको बाटो हो। जसरी एउटा कमलको फुल तलाउमा, हिलोजन्य तलाउमा फक्रिएर पनि पृष्ठभूमिबाट अलग रहेर सौन्दर्यता छरेको हुन्छ, त्यस्तै किसिमबाट सांसारिक जगतमा रहेर पनि हामी विभिन्न किसिमका परिस्थितिहरू, तत्त्वहरूबाट अलग रहेर सौन्दर्यता छर्नुपर्दछ, आफ्नो कर्तव्य कर्ममा लाग्नुपर्दछ भन्ने यसको मूल आशय हो। भगवद्गीताको 5औं अध्यायको 10औं श्लोकमा भनिएको छ, ब्रह्मण्याधाय कर्माणि सङ्गं त्यक्त करोति यः लिप्यते न स पापेन पद्मपत्रम इव अम्बसा। अर्थात् जब हामीले हाम्रा कर्महरू, सम्पूर्ण कर्महरू, कर्मफलहरू भगवानमा अर्पण गर्दछौँ, पूर्ण रूपमा आसक्तिबाट मुक्त भएर कर्ममा लाग्दछौँ, कर्तव्य कर्ममा लाग्दछौँ, तब हामी सम्पूर्ण पापहरूबाट अलग रहेर, सम्पूर्ण मोहबाट अलग रहेर कमलको फुल तलाउमा जसरी पानीबाट अलग हुन्छ त्यस्तै किसिमबाट जीवनमा अगाडि बढ्न सक्दछौँ भन्ने यसको भाव हो। हाम्रो जीवनमा केही बाधक तत्त्वहरू छन्, शान्तिको बाधक, पापका कारण तत्त्वहरू पनि भन्न सक्छौँ। र यसका लागि हामीले एउटा 16 पुष्पदलको एउटा स्वर्ण कमल जसरी फक्रिन्छ त्यसरी नै फक्रिने प्रयत्न हामीले गर्नुपर्दछ भन्ने भावमा हामीले 16 तत्त्वहरूलाई लिएका छौँ। काम, क्रोध, लोभ, मोह, दोष, घृणा, आवेग, विस्मात, अहंकार, गुनासो, अभाव, अपेक्षा, ईर्ष्या, आशंका, डर, चिन्ता। जब यी 16 तत्त्वहरूलाई हामीले एक एक गरेर स्वर्ण कमलको अथवा कमलको फुलका पुष्पदलहरू फक्रे जसरी एक एक गरेर हामीले यिनलाई नियन्त्रणमा लिन्छौँ अथवा यीप्रति सचेत रहेर कर्म अगाडि बढाउँदछौँ, तब त्यो नै स्वर्णकमल जागृति हो। जो हुन त हामी सत्व, रज र तमोगुणबाट निर्मित छौँ। हामीले शरीर यात्रा चलाउनु पर्दछ, मानवको रूपमा आएका छौँ। पूर्ण रूपमा यी सबै कुराहरूबाट मुक्त हुन्छौँ भन्ने त छैन, तर पनि हामीले यिनलाई जानेर यी शान्तिका बाधकहरू के हुन् भन्ने बुझेपछि यिनको आसक्तिहरूलाई कम गर्नका लागि प्रयत्नशील रहन सक्दछौँ र त्यसबाट परम आनन्दता, शान्तिको अनुभव गर्न सक्दछौँ। शान्तिको बाटो पनि यही हो, स्वर्णकमल मार्गले पनि यही भन्दछ। यसकारण यहाँहरू सबैजनालाई स्वर्णकमल मार्गमा जोडिनको लागि पुनः आग्रह गर्दै आजलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।